साथीहरू स्वागत छ एउटा अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा हामी शासन पद्धति र नेपालको संविधान अनि त्यसैगरी विज्ञान र प्रविधि खण्डबाट सोध्न सकिने सम्भावित महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू छलफल गर्दैछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला र यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन पनि सक्नुहुनेछ। आउनुहोस् ढिलो नगरी सुरु गरौँ आजको विषयवस्तु। आजको पहिलो प्रश्न रहेको छ, अनुसूची नभएको पहिलो र एकमात्र नेपालको संविधान कुन हो भनिएको छ। अनुसूची नभएको संविधान है त। अब यहाँ अप्सनहरू रहेका छन् नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019 र नेपाल अधिराज्यको संविधान 2047, चारवटा अप्सनहरू रहेका छन् है त। अब यसको सही जवाफ रहेको छ नेपाल अधिराज्यको संविधान 2015, option B is the right answer है त। यो नेपाल अधिराज्यको संविधान 2015 चाहिँ अनुसूची थिएन, कुनै पनि अनुसूची थिएन हैन। त्यसैगरी यो 2007 सालको नेपालको अन्तरिम शासन विधान यसको चाहिँ एउटा विशेषता के हो भन्दाखेरि राज्यका नीति निर्देशक सिद्धान्त समावेश भएको पहिलो संविधान चाहिँ 2007 सालको संविधान हो। त्यसैगरी नेपालको संविधान 2019 को विशेषता भन्नुपर्दाखेरि चाहिँ नेपाललाई पहिलो पटक हिन्दू राज्य घोषणा गरिएको थियो हैन। त्यसैगरी नेपाल अधिराज्यको संविधान 2047 को विशेषता भनेको चाहिँ पहिलो पटक सार्वभौम सत्ता चाहिँ नेपाली जनतामा निहित रहेको संविधान चाहिँ नेपाल अधिराज्यको संविधान 2047 हो है त। ल अब अर्को प्रश्नतर्फ अघि बढौँ। प्रश्न नम्बर 2 मा सोधेको छ नेपालमा लागू भएको पहिलो संविधान कुन हो भनिएको छ। नेपालमा लागू भएको पहिलो संविधान है त। नेपालमा लागू भएको पहिलो संविधान चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 हो। Option B is the right answer है। पहिलो संविधान चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 हो है। तर यो संविधान चाहिँ लागू हुन सकेन। किन लागू हुन सकेन त भन्दाखेरि तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले चाहिँ जारी गरेको घोषणा गरेको संविधान हो हैन। तर पद्म शमशेरले चाहिँ राजीनामा दिएका कारण चाहिँ 2004 को जुन यो संविधान छ नेपाल सरकार वैधानिक कानुन, यो चाहिँ कार्यान्वयनमा जान सकेन र नेपालको लागू भएको पहिलो संविधानको रूपमा चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 रहन गयो है त। यो कुराहरू पनि हजुरहरूले विचार गर्नुहोला। टोटल संविधान भनेपछि चाहिँ 2004 सालको संविधान पनि जोडिन्छ, तर लागू भएको पहिलो संविधान भनेपछि चाहिँ लागू भएको पहिलो संविधान चाहिँ 2007 सालदेखि मात्र सुरु हुन्छ है त। ल अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा सोधेको छ नेपालको अन्तरिम संविधान 2063 बमोजिम संवैधानिक अङ्गहरूको सङ्ख्या कति रहेको थियो भनेको छ है त। यो चाहिँ यो अहिलेको वर्तमान संविधानभन्दा अगाडिको संविधान जुन अन्तरिम संविधानको रूपमा रहेको थियो 2063 सालको संविधान, त्यसमा चाहिँ संवैधानिक अङ्गहरूको सङ्ख्या चाहिँ कति रहेको थियो भनेर सोधेको छ। यसको सही जवाफ हो अप्सन सी 6वटा हैन। यो अन्तरिम संविधानमा चाहिँ 6वटा संवैधानिक अङ्गहरूको व्यवस्था थियो है त। अब यी 6वटा के के हुन् त त्यो पनि हामीले जान्नुपर्ने हुन्छ साथीहरू। एउटा हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, मानवाधिकार आयोग र महान्यायाधिवक्ता है त। महान्यायाधिवक्ता यी 6वटा चाहिँ के थियो त त्यतिखेर भन्दाखेरि संवैधानिक अङ्गहरूको रूपमा व्यवस्था गरिएको थियो है त। ल अब भनेपछि option C is the right answer. अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 4, नेपालको वर्तमान संविधानमा बालबालिकाको हकलाई कुन धारामा समावेश गरिएको छ भनिएको छ। बालबालिकाको हक चाहिँ कुन हो त साथीहरू, हजुरहरूले कमेन्ट गर्नुहोला। बालबालिकाको हक चाहिँ अप्सन एमा रहेको धारा 39 मा चाहिँ के छ त भन्दाखेरि बालबालिकाको हकलाई चाहिँ समावेश गरिएको छ है त, धारा 39। त्यसैगरी धारा 40 मा रहेको चाहिँ दलितको हक हो हैन। त्यसैगरी धारा 41 मा ज्येष्ठ नागरिकको हक र धारा 46 मा चाहिँ संवैधानिक उपचारको हक भनेर राखिएको छ है त। ल अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 5, नयाँ संविधान निर्माण गर्ने सन्दर्भमा 4 प्रमुख दलबीच 16 बुँदे राजनीतिक सहमति कहिले भएको थियो भनिएको छ। यो एकदमै महत्त्वपूर्ण छ यो संविधान नेपालको वर्तमान संविधानको परिप्रेक्ष्यमा, त्यही भएर यसलाई विशेष ख्याल गर्नुहोला। र यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2072 साल जेठ 25 गते चाहिँ यो महत्त्वपूर्ण एउटा सहमति भएको थियो, 2072 साल जेठ 25 है त। Option B is the right answer. अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 6, नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो भनेको छ। नेपालको अन्तरिम संविधान 2063 साल 63 चाहिँ 2063 साल माघ 1 गते, option C is the right answer है। 63 साल माघ 1 गते चाहिँ के भएको थियो त भन्दाखेरि जारी भएको थियो है त यो अन्तरिम संविधान। ल त्यसै गरी नेपालको संविधानको अनुसूची 6 मा के सम्बन्धी व्यवस्था छ भनिएको छ है त। नेपालको संविधानमा अहिलेको वर्तमान संविधानमा 9वटा अनुसूचीहरू रहेका छन् र यो अनुसूची पनि हामीले जान्नुपर्ने हुन्छ र यसको अनुसूची 6 मा चाहिँ के व्यवस्था छ भनेर हामीलाई सोधेको छ है त। अब अनुसूची 6 मा त के हो त साथीहरू भन्दाखेरि यो प्रदेशको अधिकार है त। Option D is the right answer. प्रदेशको अधिकार चाहिँ अनुसूची 6 मा छ। त्यसैगरी स्थानीय तहको अधिकार चाहिँ अनुसूची 8 है, यो अप्सन एमा रहेको स्थानीय तहको अधिकार चाहिँ अनुसूची 8 मा छ। सङ्घ र प्रदेशको साझा अधिकार चाहिँ अनुसूची 7 मा छ हैन। त्यसैगरी सङ्घको अधिकार चाहिँ अनुसूची 5 मा रहेको छ। यो पनि हजुरहरूले ख्याल गर्नुहोला है त। Option D is the right answer. ल अर्को हेरौँ, प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरको परिमाण कसको सिफारिस बमोजिम हुनेछ भनेर संविधानमा व्यवस्था गरेको छ त है त। यो वित्तीय हस्तान्तरणको परिमाण चाहिँ कसको सिफारिस बमोजिम हुनेछ? ल यसको सही जवाफ रहेको छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। यो एउटा संवैधानिक आयोग हो हैन। यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम चाहिँ वित्तीय हस्तान्तरण हुने गर्छ है त। वित्तीय हस्तान्तरणको रूपमा चारवटा अनुदानहरू हैन, वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, त्यसपछि विशेष अनुदान गरेर चारवटा अनुदानहरू चाहिँ यो वित्तीय हस्तान्तरणको रूपमा गरिन्छ हैन। राजस्व बाँडफाँडका कुराहरू पनि यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम हुने गर्छ है त। भनेपछि option A is the right answer. ल त्यसैगरी नेपालको संविधान बमोजिम संवैधानिक अङ्गका पदाधिकारीको कार्यकाल कति वर्षको रहने व्यवस्था छ भनेको छ। यसको सही जवाफ रहेको छ 6 वर्ष है त। संवैधानिक अङ्गका पदाधिकारीहरूको कार्यकाल चाहिँ 6 वर्षको रहने व्यवस्था रहेको छ है त। Option D is the right answer. त्यसैगरी प्रश्न नम्बर 10 हेरौँ, शक्ति पृथकीकरण को सिद्धान्तका प्रतिपादक को हुन् भनिएको छ। शक्ति पृथकीकरणको सिद्धान्तका प्रतिपादक चाहिँ मन्टेस्क्यू भन्ने व्यक्ति हुन् है त। मन्टेस्क्यू भन्ने व्यक्ति चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तका प्रतिपादक हुन् है त। त्यसैगरी यो अप्सन डीमा रहेको एबी डायसी चाहिँ कानुनी राज्य, जुन रुल अफ ल भन्छौँ हामी हैन, कानुनी राज्यका त्यो सिद्धान्तका प्रतिपादक चाहिँ एबी डायसी हुन् है। यो पनि हजुरहरूले ख्याल गर्नुहोला। भनेपछि यसको सही जवाब चाहिँ अप्सन सी रहेको छ, मन्टेस्क्यू है त। ल अब हामी विज्ञान र प्रविधि खण्डतर्फ लाग्छौँ। विज्ञान र प्रविधि खण्डबाट प्रश्नहरू हेरौँ। प्रश्न नम्बर 11 प्रवेश गर्नुभन्दा पहिले साथीहरू यो भिडियो चाहिँ कस्तो लाग्दैछ, यदि उपयोगी लाग्यो भने कृपया भिडियोलाई लाइक गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा राख्न नबिर्सनुहोला है त। ल प्रश्न नम्बर 11 हेरौँ, समूह 1 र 2 बीच जोडा मिलाएर सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अब हेरौँ है त साथीहरू, अब ब्याकेलाइट भन्छ साथीहरू। ब्याकेलाइट भनेको के हो त भन्दाखेरि ब्याकेलाइट भनेको के हो त साथीहरू, यो 3 मा रहेको थर्मोसेटिङ प्लास्टिकको एउटा उदाहरण हो है त। ए को 3 भयो है। ए को 3 अब अप्सनहरू हेरौँ, यसरी हामीले एउटा मिले पनि हामीले अप्सनहरू इलिमिनेट गरेर यसलाई मिलाउन सक्छौँ होइन। अब ए को 3 हो भने ए को 3 कुन कुनमा छ त भन्दाखेरि ए र सीमा छ है। भनेपछि यो बी पनि हुन सक्दैन, डी पनि हुन सक्दैन। हामीले दुईटा अप्सन चाहिँ इलिमिनेट गरिहाल्यौँ है। अब 50-50 को यहाँनिर चान्स हुन्छ। अब अर्को हेरौँ नाइलन। नाइलन भनेको चाहिँ के हो त भन्दाखेरि नाइलन भनेको के हो त, कृत्रिम रेशम हो है, कृत्रिम रेशम हो। त्यही भएर बी को 2। अब बी को 2 चाहिँ यो दुईटा मध्ये कुनमा छ त भन्दाखेरि अप्सन एमा छ है त, अप्सन एमा छ। त्यही भएर option A is the right answer है, option A is the right answer. अरू पनि हेरौँ, सी पोलिथिन, सीको यो चाहिँ थर्मोप्लास्टिक है, थर्मोप्लास्टिकको उदाहरण हो पोलिथिन। त्यसै गरी डीको 4 रेयोन, रेयोन भनेको चाहिँ के हो त, कृत्रिम ऊन, कृत्रिम ऊनलाई चाहिँ रेयोन भन्छ है त। ल भनेपछि ए को 3, बी को 2, सी को 1, डी को 4 गरेर option A is the right answer है त। ल अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 12, तलका मध्ये सेलुलर मोबाइल फोन जुन स्मार्टफोन छ होइन, त्यसको चाहिँ पिता को हुन्, त्यो आविष्कार गर्ने को हुन् भनेको छ। यसको सही जवाफ रहेको छ मार्टिन कुपर है त। मार्टिन कुपरलाई चाहिँ सेलुलर मोबाइल फोनका चाहिँ पिता भनेर चिनिन्छ। Option C is the right answer है त, option C is the right answer. ल अब त्यसै गरी स्क्रिन टच, जुन हामीले मोबाइल, ल्यापटप लगायत अन्य कुराहरूमा पनि स्क्रिन टच प्रविधिको प्रयोग गर्छौँ होइन, त्यो स्क्रिन टचको चाहिँ आविष्कार कसले गरेका हुन् त? एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। यसको सही जवाफ रहेको छ EA Johnson है त। Option A is the right answer. EA जोन्सनले चाहिँ स्क्रिन टचको प्रविधिको चाहिँ आविष्कार गरेका हुन् है त। ल अब अर्को प्रश्न, ड्याक्टाइलोग्राम केसँग सम्बन्धित छ भनेको छ साथीहरू। यो सोधिसकेको प्रश्न हो, शाखा अधिकृतलाई सोधिएको थियो है। ड्याक्टाइलोग्राम चाहिँ औँलाको छाप, option D is the right answer. औँलाको छापसँग चाहिँ ड्याक्टाइलोग्राम सम्बन्धित छ है त। यो ड्याक्टाइलो भन्ने बित्तिकै यो औँलाको छाप फिङ्गर्सलाई जनाउँछ, ड्याक्टाइलो भनेपछि फिङ्गर्सलाई जनाउँछ, ड्याक्टाइलोग्राम भनेपछि औँलाको छापसँग सम्बन्धित कुरा हो है त। 14 को option D is the right answer. त्यसै गरी महान वैज्ञानिक स्टेफेन हकिन्स कुन देशका नागरिक हुन् भनिएको छ। स्टेफेन हकिङ्स चाहिँ कुन देशका हुन् त साथीहरू? स्टेफेन हकिङ्स चाहिँ बेलायतका नागरिक हुन् है त। Option C is the right answer. ल, त्यसरी अर्को प्रश्न, रिकेट्स कुन भिटामिनको कमीले गर्दा लाग्दछ भनेको छ। रिकेट्स कुन भिटामिनको कमीले गर्दा लाग्छ त साथीहरू? कमेन्ट गर्नुहोला हजुरहरूले। यसको सही जवाफ रहेको छ भिटामिन डी है त। Option D is the right answer. Vitamin D को कमीले गर्दा चाहिँ रिकेट्स भन्ने चाहिँ रोग चाहिँ लाग्छ है त। अब यहाँ अरू पनि यो तिनवटा पनि महत्त्वपूर्ण छ, हेरौँ साथीहरू। भिटामिन B1 को कमीले लाग्ने चाहिँ बेरीबेरी रोग हो। B1 को कमीले बेरीबेरी रोग लाग्छ। यो B1 सँगै B3 पनि हामीले जान्नुपर्ने हुन्छ। B3 चाहिँ पेलाग्रा रोग चाहिँ भिटामिन B3 को कमीले लाग्छ है। B1 चाहिँ बेरीबेरी, B3 चाहिँ पेलाग्रा, यो चाहिँ हजुरहरूले कन्फ्युजन नहुनु होला है त। त्यसै गरी भिटामिन C को कमीले चाहिँ स्कर्भी भन्ने रोग लाग्छ, स्कर्भी ख्याल गर्नुहोला। र भिटामिन A को कमीले चाहिँ रतन्धो, हजुरहरूलाई थाहै छ होइन, रतन्धो रोग चाहिँ भिटामिन A को कमीले लाग्छ है त। ल, रिकेट्स चाहिँ भिटामिन डी भयो, option D is the right answer. ल, अब अर्को हेरौँ प्रश्न नम्बर 17, हैजा रोगको चाहिँ कीटाणु पत्ता लगाउने अनुसन्धानकर्ता को हुन् भनिएको छ। हैजा रोगको कीटाणु चाहिँ के हो त साथीहरू? भिब्रियो कलेरा भन्छ है। भिब्रियो कलेरा चाहिँ हैजा रोगको कीटाणु हो र यो कीटाणु पत्ता लगाउने अनुसन्धानकर्ता को हुन् त भन्दाखेरि यसको सही जवाफ रहेको छ। यसको सही जवाफ कुन हो त साथीहरू? यसको सही जवाफ रबर्ट कोच है त। रबर्ट कोच ले चाहिँ हैजा रोगको कीटाणु पत्ता लगाएका थिए है त। त्यसै गरी रबर्ट कोचले अरू पत्ता लगाउने रबर्ट कोचले अरू पनि पत्ता लगाएका थिए होइन, अरू रोगहरूको कीटाणु पनि पत्ता लगाएका थिए, जस्तै क्षयरोगको कीटाणु पनि रबर्ट कोचले पत्ता लगाएका थिए। क्षयरोग, हैजा यो दुईटै रोगको कीटाणु चाहिँ रबर्ट कोचले पत्ता लगाएका थिए है त। अब यहाँ अप्सनहरू, अरू अप्सन पनि त्यत्तिकै महत्त्वपूर्ण छ। अब यो क्रिस्चियन बर्नार्ड भन्ने चाहिँ यिनले चाहिँ यो के गरेका थिए त भन्दाखेरि यो जुन हार्ट ट्रान्सप्लान्ट भन्छौँ हामी होइन, मुटु प्रत्यारोपण होइन, मुटु प्रत्यारोपण चाहिँ क्रिस्चियन बर्नार्डले गरेका थिए है त। यिनले पत्ता लगाएका थिए। त्यसै गरी लुई पास्चर होइन, लुई पास्चरले चाहिँ के पत्ता लगाएका थिए त भन्दाखेरि रेबिजको भ्याक्सिन होइन, रेबिज रोगको चाहिँ यो लुई पास्चरले पत्ता लगाएका थिए। त्यसै गरी रक्त सञ्चारका पिता भनेर चाहिँ विलियम हार्वेलाई चिनिन्छ है त। रक्त सञ्चार ब्लड सर्कुलेसनका पिता भनेर चाहिँ विलियम हार्वेलाई चिनिन्छ, यो पनि हजुरहरूले नोट गर्नुहोला। त्यसै गरी अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 18, नेपालमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र है, नेपालमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको चाहिँ स्थापना कहिले भएको हो भनेको छ। यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2053 साल कार्तिक 18 गते है। विक्रम सम्वत 2053 साल कार्तिक 18 गते चाहिँ नेपालमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको चाहिँ स्थापना भएको थियो है त। ल, अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 19, नेपाल टेलिकमद्वारा ई सिमको सुरुवात चाहिँ कहिले गरेको हो भनेको छ। यो चाहिँ ई सिम भनेको चाहिँ फिजिकल सिम होइन होइन, यो छुट्टै इन्टिग्रेटेड जुन इलेक्ट्रोनिक सिम भन्छ होइन, यो चाहिँ सुरुवात कहिलेदेखि गरेको हो एनटिसीले, नेपाल टेलिकमले भनेको त भनेर सोधेको छ। यसको सही जवाफ रहेको छ अप्सन सी, विक्रम सम्वत 2079 साल भदौ 31 गते, 2079 साल भदौ 31 गतेदेखि चाहिँ नेपाल टेलिकमद्वारा चाहिँ ई सिमको सुरुवात भएको है त। ल, त्यसै गरी आजको अन्तिम प्रश्न हेरौँ साथीहरू, बायोटेक्नोलोजीको प्रयोगबाट एक जीवमा रहेको जिन भनेको वंशाणु है, डिएनए अथवा जिन होइन, वंशाणुलाई चाहिँ अर्को जीवमा प्रत्यारोपण गर्ने विधिलाई चाहिँ के भनिन्छ भनेको छ। यो चाहिँ के हो त साथीहरू? यो चाहिँ हो जेनेटिक इन्जिनियरिङ भन्छ है। जेनेटिक इन्जिनियरिङ चाहिँ के हो त भन्दाखेरि एक जीवमा रहेको जिनलाई अर्को जीवमा प्रत्यारोपण गर्ने एउटा विधि हो। जेनेटिक इन्जिनियरिङलाई चाहिँ डिएनए टेक्नोलोजी पनि भनिन्छ है त, डिएनए टेक्नोलोजी पनि भनिन्छ। यो हजुरहरूले ख्याल गर्नुहोला है त। साथीहरू, आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई? यदि उपयोगी लाग्यो भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा राख्नुहोला। यस्तै फेरि उपयोगी भिडियोका साथ आउनेछु। तबसम्मको लागि चाहिँ बिदा हुन्छु। हस्त, नमस्ते।